सरकारले ल्याएका 6वटा अध्यादेश संसदबाट पारित हुने अवस्था क्षीण बन्दै गएको छ। विपक्षी दलहरूका अलावा सत्ता गठबन्धनमै रहेका लगायत मधेस केन्द्रित 8 दलीय गठबन्धनको समेत विरोध र असहयोगका कारण अध्यादेश पारित नहुने अवस्था सिर्जना भएको हो। प्रतिनिधि सभामा कांग्रेस एमालेको बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत नपुग्दा अन्य दलहरूको साथ आवश्यक हुन्छ। यस्तोमा राष्ट्रिय सभामा सबैभन्दा बढी सिट रहेको नेकपा माओवादी केन्द्रदेखि अन्य साना दलहरू सबैले अध्यादेशको समर्थन गर्न नसकिने निर्णय लिइसकेका छन्। एकपछि अर्को दलले अध्यादेशको विरुद्धमा निर्णय लिन थालेपछि सरकार झनै अप्ठ्यारोमा परेको छ। गत माघ 18 गते सरकारले ल्याएका अध्यादेशहरू प्रतिनिधि सभामा पेश गरिएको थियो र 24 गते पारित गर्ने कार्यसूची रहेको थियो। तर राष्ट्रिय सभामा बहुमत जुटाउन नसक्ने देखेपछि सरकारले 24 गतेको बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची फिर्ता लियो। सोही दिन बिहान बसेको कांग्रेस संसदीय दलको बैठकले उपेन्द्र यादवको जसपालाई मनाएर तत्कालै अध्यादेश पारित गराउने निर्णय गरेको थियो। बैठकका निर्णय सुनाउँदै प्रमुख सचेतक श्यामकुमार घिमिरेले राष्ट्रिय सभामा जसपाले सहयोग गर्ने सहमति बनिसकेको भन्दै सोही दिन अध्यादेश पारित हुने दावी गरेका थिए।
प्रतिनिधि सभामा केही समस्या छैन। अब राष्ट्रिय सभाको हकमा केही समस्या जस्तो देखियो अहिले आएर। जसपा नेपालले समर्थन गर्छ। हिजो पनि प्रधानमन्त्रीलाई भोट हालेको पार्टी हो, अहिले पनि उसले चाहिँ सत्तापक्षकै बेन्चमा बसिरहेको छ र उनीहरूबाट सहयोग पूर्ण रूपले सहयोग हुनेछ भन्ने कुरामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
तर सत्तारूढ कांग्रेस एमालेको अपेक्षा विपरीत जसपा अध्यादेशको विरुद्धमा उत्रिएपछि अन्य मधेसवादी दलहरूले पनि विरोधको लहर सुरु गरे। माघ 24मा प्रधानमन्त्री केपी ओलीदेखि कांग्रेस सभापति शेरबहादुर देउवासम्मले उपेन्द्रलाई भेटेर सहयोग मागेका थिए। तर उपेन्द्र सरकारको लोभमा परेनन्। उनले अध्यादेशसँग मधेसको सत्ता बार्गेनिङ गरेको खबर फैलिए पनि उक्त खबर आफूलाई बदनाम बनाउनका लागि थियो भनेर यादवले खण्डन गरेका छन्। जसपाले सुरुमा भूमि सम्बन्धी अध्यादेशको मात्र विरोध गरेको थियो, तर हाल आएर भूमि अध्यादेश फिर्ता नलिएमा अन्य अध्यादेशमा पनि समर्थन नगर्ने बटम लाइन लिएको देखिन्छ। सरकारमै सहभागी लोसपाले समेत भूमि अध्यादेशको विरोध गरेको छ। हाल मधेस केन्द्रित 8 दलीय गठबन्धनले समेत भूमि अध्यादेशले दूरगामी असर पर्ने भन्दै विरोध जनाएको छ। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले मंगलबार एक विज्ञप्ति निकाल्दै मधेस केन्द्रित 8 दलीय गठबन्धन अध्यादेशको विपक्षमा रहेको बताएका छन्। उनले भनेका छन्, अध्यादेशहरू विशेषतः भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश र 20% भन्दा बढी मुनाफा लिन बन्देज रहेको ऐनको प्रावधानलाई विस्थापित गरी सो प्रावधान हटाउने कार्य भएको अध्यादेशले देशव्यापी बहस तीव्र आलोचनाको केन्द्रबिन्दु रहेको छ। उपेन्द्र लगायत मधेस केन्द्रित दलहरू अध्यादेशको विपक्षमा उभिएपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग अध्यादेशमा समर्थन माग्ने निष्कर्षमा कांग्रेस एमाले पुगेका थिए। कांग्रेसले सहयोग जुटाउन पहल समेत गरेको देखिन्छ, तर एकीकृत समाजवादीले औपचारिक निर्णय नै गरेर अध्यादेशमा समर्थन गर्न नसकिने बताएको छ। मंगलबार बसेको पार्टीको स्थायी कमिटी बैठकमा अध्यादेशबारे छलफल भएको थियो। सो क्रममा सरकारले ल्याएका अध्यादेश प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको भन्दै अध्यादेशको विपक्षमा उभिने निर्णय भएको पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताए। उनले सरकारले अध्यादेश फिर्ता लिएर विधेयक मार्फत प्रक्रिया अघि बढाएको खण्डमा राम्रा र नराम्रा गुण दोषको बारेमा छलफल गर्न सकिने बताए।
अध्यादेशको विषयमा हाम्रो केही छलफल भएको छ। हामीले अध्यादेशलाई दुई प्रक्रियाबाट, दुई कोणबाट हेरेका छौँ। एउटा त्यसको विषयवस्तुको कोणबाट, अर्को त्यसको प्रक्रियाको कोणबाट। प्रक्रियागत रूपले यो त्रुटिपूर्ण छ, त्यसकारण यो प्रक्रियालाई मान्न सकिँदैन र अध्यादेशको विपक्षमा हामी उभिनेछौँ। विषयवस्तुको हिसाबले यदि त्यो विधेयक भएर आएमा, सरकारले अध्यादेश फिर्ता लिएर विधेयकको रूपमा ल्याएमा त्यसका राम्रा नराम्रा गुणदोषको बारेमा छलफल चर्चा गर्नेछौँ। अध्यादेश ल्याएको विधि, प्रक्रिया, तरिका, नियत यी सबैसँग हाम्रो चित्त बुझेको छैन।
पार्टी अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालले समेत अध्यादेशको तीव्र विरोध गरिरहेका छन्। समर्थन गर्ने कुरै भएन, सरकारले भ्रमलुट गर्नका लागि अध्यादेश ल्याएको खनालको आरोप छ। अध्यादेश पारित गर्न नदिन आफ्नो पार्टीले भूमिका खेलेको अध्यक्ष नेपालको दावी छ। ओली सरकारले ल्याएको अध्यादेश गलत रहेकाले थन्क्याउने काम आफ्नो पार्टीले गरेको र अन्य राजनीतिक दलहरूलाई समेत बोलाएर पारित गर्न नदिन आफूले पहल गरेको नेपालको भनाइ छ।
केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गर्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले नि पहल गर्यौँ, दुईटैले सल्लाह गर्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ। त्यसपछि बैठकहरू बोलाइयो, बोलाएर हामीले साझा वक्तव्य निकाल्यौँ, पत्रकार सम्मेलन गर्यौँ र अध्यादेशको बारेमा चुनौती दिँदै यदि यसलाई रोक्ने काम गरेनौँ भने संसदको विशेष अधिवेशन बोलाउन हामी बाध्य हुनेछौँ भनेर हामीले भित्रभित्रै हस्ताक्षर गर्ने काम पनि गरिसकेका थियौँ।
अप्ठ्यारोमा पर्दै गएपछि प्रधानमन्त्री केपी ओलीले फागुन 3 गते सत्ता समर्थक दलका नेताहरूसँग अध्यादेशबारे छलफल गरेका थिए। तर बैठकमा उपेन्द्र यादव उपस्थित भएनन्। ओलीले बैठकबाटै उपेन्द्रलाई फोन गरेपछि भूमि अध्यादेश फिर्ता ल्याएमा मात्रै अन्य अध्यादेशमा समर्थन गर्न सकिने आशय व्यक्त गरेको कुरा बाहिर आएको छ। राष्ट्रिय सभामा निर्णायक मानिएको जसपाका अध्यक्षले नै यस्तो अत्तो थापेपछि सरकार झन भुमरीमा फस्ने नै भयो। माओवादी, रासपा, राप्रपा लगायत अन्य विपक्षी दलहरूले अध्यादेशमा सहयोग गर्ने अवस्था समेत देखिँदैन। अन्तत अध्यादेशले सरकारलाई नैतिक सङ्कटमा धकेल्ने देखिएको छ।